हामी झन्डै 1 खर्बको डिपोजिट मोबिलाइजेसनको नियरेस्टमा पुगिसकेका छौँ। यो राम्रो पक्ष हो। यसलाई अलिकति।
अब भोलिका दिनमा योभन्दा बढी चाहिँ हामीलाई प्रतिफल आउन सकोस्।
स्ट्रेस एसेटमा हाम्रो म्यानेजमेन्टले गरेको काम ठिक छ।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ अर्थसंसार.com। कुमारी बैंक लिमिटेडले आफ्नो 19औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। आश्विन 11 गते शनिबारको दिन नक्साल ब्याङ्क्वेटमा सम्पन्न साधारण सभाले आर्थिक वर्ष 2075-76 को वार्षिक आर्थिक विवरणलाई छलफल गरी पारित गरेको छ। उक्त सभाले 2076-77 को लागि पनि लेखा परीक्षक नियुक्ति गरेको छ। सञ्चालक समितिले सभामा प्रस्तुत गरेको 2075-76 को लागि चुक्ता पुँजीको 10% बोनस सेयर पनि सभाले अनुमोदन गरेको छ। अब हेरौँ साधारण सभाका केही झलकहरू।
आदरणीय शेयर महानुभावहरू, नमस्कार। कुमारी बैंक लिमिटेडको यस 19औं वार्षिक साधारण सभामा म यस बैंकको अध्यक्षको हैसियतले यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आर्थिक वर्ष 2075-76 को वासलात यहाँहरूको हातमा परिसकेको र सञ्चालक समितिको प्रतिवेदन यहाँहरूले अध्ययन मनन गरिसक्नु भएको छ भन्ने मैले अपेक्षा राखेको छु। उक्त प्रतिवेदनमा भएका कुराहरूलाई यहाँ पुनरावृत्ति गर्नमा आवश्यक ठान्दिनँ, तथापि केही महत्त्वपूर्ण कुराहरूलाई भने संक्षेपमा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। आर्थिक वर्ष 2075-76 मा यस बैंकको खुद मुनाफा रु 1 अर्ब 23 करोड रहेको छ, जुन हालसम्मकै उच्च मुनाफा हो। निष्क्रिय कर्जा अनुपात विगत वर्षकै न्यूनतम बिन्दु अर्थात् 5 वर्षकै न्यूनतम बिन्दु अर्थात् 1.01% मा झार्न सफल भएको छ। आर्थिक वर्ष 2075-76 मा बैंकले आफ्नो कुल सम्पत्ति बैंकको 19 वर्षको इतिहासमा पहिलो पटक 1 खर्बभन्दा बढी कायम गर्न सफल भएकोमा गौरवान्वित भएका छौँ। आर्थिक वर्ष 2075-76 मा बैंकले 17वटा शाखा थप गरी सो आर्थिक वर्षको अन्तमा 106वटा शाखा सञ्चालनमा रहेको थियो। साथै वर्तमान सञ्चालक समिति गठन भए पश्चात थप 14वटा शाखा स्थापना गरी हाल बैंकको प्रधान कार्यालय, शाखा र एक्सटेन्सन काउन्टर सहित 111 स्थानमा उपस्थित रहेको छ। बैंकले गत आर्थिक वर्षमा समुद्री सतहभन्दा 4410 मिटर माथि नेपालको सबैभन्दा उचाइमा रहेको पर्यटकीय बस्ती दिङबोचेमा एटिएम सञ्चालनमा ल्याउन सफल भयो भने सो समेत गरी हाल बैंकको एटिएम सञ्जाल 93 स्थानमा रहेको छ। बैंकले आफ्नो सेवा तथा कार्यकुशलतालाई प्रविधि मैत्री बनाउनको लागि विभिन्न प्रविधिको प्रयोग गर्दै आइरहेको छ। सोही क्रममा पहिलो पटक बैंकको केन्द्रीय कार्यालयबाट एकैसाथ 5वटा शाखा इलेक्ट्रोनिक माध्यमबाट स्विच अन गरी उद्घाटन गर्न सफल भएको थियो भने सञ्चालक समितिको बैठक विश्वको जुनसुकै कुनामा रहे पनि इलेक्ट्रोनिक टेलिकन्फरेन्सको माध्यमद्वारा बैठकमा सहभागी हुने प्रचलन सुरु गरी दुईवटा बैठक त्यसरी नै सम्पन्न गरिसकेको छ। त्यसैगरी सञ्चालक समितिको बैठकका प्रस्तावहरू कागज रहित ढङ्गले ई ब्याङ्किङको माध्यमबाट सञ्चार सुरु गरिएको र ब्याङ्कको अन्य कागजी प्रक्रियाहरूलाई पनि कागज रहित ढङ्गले कसरी प्रविधि मैत्री बनाउन सकिन्छ भन्ने तर्फ आवश्यक प्रक्रिया अगाडि बढाइरहेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बैंकले गत आर्थिक वर्षमा निक्षेप सञ्चालन 21%ले वृद्धि गरी 84 अर्ब 40 करोड तथा कर्जामा 22%ले वृद्धि गरी 76 अर्ब 58 करोड पुर्याउन सफल रहेको छ। चालु आर्थिक वर्षमा बैंकको कर्जा 32%ले वृद्धि गरी 100 अर्ब 79 करोड र कुल निक्षेप 37%ले वृद्धि गरी 1 खर्ब 10 अर्ब 13 करोड पुर्याउने लक्ष्य राखेको छ। आर्थिक वर्ष 2076-77 मा गत आर्थिक वर्षभन्दा लगभग 40%को खुद मुनाफामा वृद्धि हासिल गर्ने प्रक्षेपण रहेको छ। सोको आकारमा बैंकले आगामी वर्ष राम्रो प्रतिफल दिन सक्नेमा हामी विश्वस्त रहेका छौँ। बैंकको व्यवसाय विस्तार गर्ने क्रममा बैंकले 100% लगानीमा पुँजी बजार सम्बन्धी कारोबार व्यवस्थित रूपले सञ्चालन गर्नको लागि कुमारी क्यापिटल लिमिटेडको स्थापना गरेको छ। स्थापना कालदेखि अहिलेसम्मको छोटो अवधिमा उक्त क्यापिटलले 2% नगद लाभांश दिन सफल रहेको र आगामी वर्ष अपेक्षाकृत रूपमा बढी नै लाभांश दिनेमा हामी आश्वस्त रहेका छौँ। सोका लागि कुमारी क्यापिटलले निकट भविष्यमै म्युचुअल फन्ड सञ्चालन गर्ने र छरिएर रहेको पुँजीलाई एकत्रित गरी लगानीका लागि अवसरहरूलाई सही सदुपयोग गरी लगानीकर्ताहरूलाई बढीभन्दा बढी प्रतिफल दिनेमा हामी आशावादी रहेका छौँ। त्यसैगरी ब्याङ्कले हालै सेयर खरिद बिक्री सम्बन्धी कार्य गर्नका लागि 100% लगानीमा कुमारी सेक्युरिटिज लिमिटेड स्थापना गरेको छ। उक्त सेक्युरिटिजलाई नेपाल स्टक एक्सचेन्ज लिमिटेडबाट अनुमति प्राप्त हुनासाथ द्रुत गतिमा कार्य अगाडि बढाउने लक्ष्य रहेको बेहोरा समेत यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। ब्याङ्किङ क्षेत्रमा नवीनतम प्रविधिको विकासलाई हामीले सुरुदेखि नै अँगाल्दै आएका छौँ। सोही क्रममा हाल उच्च प्रविधिको सेवा विस्तार गर्ने क्रममा शाखारहित ब्याङ्किङ सेवा, भाइबर ब्याङ्किङ, क्युआर कोडबाट पेमेन्ट, एटिएम मोबाइल भ्यान, अनलाइन खाता तथा अन्य नवीनतम प्रविधिको ब्याङ्किङ सेवा सञ्चालन गर्दै आइरहेको छ र अझ आगामी दिनहरूमा नयाँ प्रविधिको विकास तथा अन्तर्राष्ट्रिय स्तरको सरल र सुलभ सेवा प्रदान गर्नेतर्फ हामी उन्मुख रहेका छौँ। नेपाल राष्ट्र ब्याङ्कबाट मर्जर तथा प्राप्तिको लागि गरेको अपेक्षा र सो अनुरूपको प्रतिबद्धतामा यस ब्याङ्कको समर्थन रहेको छ। हामीले आफ्नो स्तर र सह अस्तित्वको सम्बन्धलाई मध्यनजर राखी उपयुक्त संस्थासँग मर्जर तथा प्राप्ति दुवैतर्फ समान हिसाबले आफ्नो गृह कार्य अगाडि बढाएका छौँ। उक्त कुरालाई मूर्त रूप दिन सञ्चालक समितिबाट मर्जर समिति गठन गरी उक्त समितिबाट आवश्यक पहल भइरहेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मर्जर आफैमा कठिन कार्य भएकोमा कसैको दुईमत नहोला, तथापि प्रतिस्पर्धी बजारमा यसलाई सफल बनाउनुको विकल्प नरहेको उक्त कुरामा सञ्चालक समिति प्रतिबद्धताका साथ अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। ब्याङ्कको चौतर्फी छरिएर रहेको प्रधान कार्यालयका विभिन्न विभागहरूलाई एकै स्थानबाट छिटो छरितो कार्य सम्पन्न गर्ने उद्देश्यले टङ्गालमा कर्पोरेट कार्यालय स्थानान्तरण गरिसकेको बेहोरा यहाँहरूलाई विदितै छ। तर उक्त कार्यालय दीर्घकालीन लक्ष्य नभएकोले काठमाडौँको मुटुमा रहेको नक्सालस्थित आफ्नै जग्गामा भवन निर्माण गर्न कार्य यसै वर्ष शिलान्यास गरी कार्यथालनी गर्ने प्रमुख लक्ष्यका साथ सञ्चालक समिति स्तरमा कर्पोरेट कार्यालय भवन निर्माण समिति गठन भई सो समितिबाट आवश्यक प्रक्रिया अघि बढाइसकेको बेहोरा समेत यहाँलाई जानकारी गराउन चाहन्छु। ब्याङ्किङ क्षेत्रमा बढ्दै गएको सञ्चालन जोखिम लगायतका अन्य जोखिमहरूप्रति हामी सधैँ सचेत छौँ। हाम्रो ब्याङ्कले सामना गर्नुपर्ने जोखिमको समयमा नै सही पहिचान गर्ने र त्यस्ता जोखिमहरूको उचित व्यवस्थापन गर्नेतर्फ हाम्रो विशेष ध्यान रहिआएको छ। त्यसैगरी हामी सञ्चालक समिति तथा ब्याङ्क व्यवस्थापन उच्च स्तरको संस्थागत सुशासन कायम राख्नमा प्रतिबद्ध छौँ। यस क्रममा हाम्रा नियमन निकायहरूद्वारा जारी नीति नियमहरूको अक्षरश पालन गर्नुपर्ने हाम्रो परम कर्तव्य सम्झन्छौँ। यस ब्याङ्कले आफ्नो व्यावसायिक उद्देश्यको साथसाथै सामाजिक उत्तरदायित्वको प्रति पनि अति नै सचेत रहेको छ। मूलतः हामीले चारवटा क्षेत्रहरू जस्तै शिक्षा, स्वास्थ्य, सम्पदा तथा वातावरणमा विशेष योगदान पुर्याउँदै आएका छौँ। विगत आर्थिक वर्षहरूमा जस्तै गत आर्थिक वर्षमा पनि कुमारी घर बसन्तपुरकी कुमारीको उच्च शिक्षा प्राप्तिको लागि कुमारी शिक्षा कोष खडा गरी सो कोषमा रु 1 लाखको अनुदान सहयोग गरेको छ। ब्याङ्कले सो बाहेक समाजको उत्थान, सम्पदाको जगेर्ना, शिक्षामा पहुँच लगायत विभिन्न कार्यहरूमा सहयोग गरिआएको छ। ब्याङ्कले आर्थिक वर्ष 2075-76 सालको मुनाफाबाट 10% बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.526% नगद लाभांश प्रस्ताव गरेका छौँ। प्रस्तावित सेयर लाभांश समेत ब्याङ्कको भुक्तानी समेत गरी ब्याङ्कको चुक्ता पुँजी रु 9 अर्ब 55 करोड हुनेछ। उक्त प्रस्ताव यहाँहरूले स्वीकृति गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा पूर्ववर्ती सञ्चालक समितिका अध्यक्षज्यू तथा सम्पूर्ण सञ्चालकज्यूहरूलाई, पूर्व सञ्चालकज्यूहरूलाई स्मुथ ट्रान्जिसनको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै यस प्रस्तुत 19औं वार्षिक प्रतिवेदन मार्फत प्रस्ताव गरिएको सेयर लाभांश तथा अन्य सबै सामान्य तथा विशेष प्रस्तावहरू यहाँहरूबाट पारित हुनेछ भन्ने मैले विश्वास लिएको छु। यस सभामा पाल्नुभएका सम्पूर्ण शेयरधनी महानुभावहरू, नियमन निकायका प्रतिनिधिज्यूहरू, लेखा परीक्षकज्यूहरू, कानुनी सल्लाहकार, बैंकका कर्मचारीहरू, पत्रकार मित्रहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरो संक्षिप्त प्रतिवेदन यहाँ टुङ्गाउने अनुमति चाहन्छु। धन्यवाद।
20 वर्षभन्दा कम्ती अवस्थामा नै 9.5 अरब रुपियाँ पेड अप इक्विटी बढाउनु भयो। त्यसको लागि अध्यक्षज्यू लगायत सञ्चालक समितिका सदस्यज्यूहरू र व्यवस्थापन समूहका सिओ लगायत सम्पूर्ण सदस्यहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो धन्यवादलाई रेकर्ड पनि गरिदिनको लागि म अनुरोध गर्दछु। तर एउटा कुरा भनेदेखि हामीले विचार गर्नुपर्छ, मसित सल्युसन छैन तैपनि भन्न मन लाग्छ। त्यो के भनेदेखि पेड अप इक्विटीसित जनरल रिजर्भलाई कसरी नजिकै पुर्याउने, त्यो सबभन्दा प्रब्लम हो। त्यो नपुगिकन धेरै कुराले चाहिँ हामीलाई कठिनाइ पार्दो रहेछ। त्यो कठिनाइलाई हामी पनि फेस गर्नुपर्छ र यसलाई बढाउने तरिका के होला त भन्दा एउटा सायद चाहिँ गएर डिभेन्चर पनि हुनसक्छ, तर ट्रेडिसनल डिभेन्चरले यसलाई कभरअप गर्न गाह्रो पर्छ। त्यस कारणले म त भन्छु हामी नै सुरु गरौँ न हाइब्रिड डिभेन्चर भनेर। हाइब्रिड डिभेन्चरको कन्सेप्टमा गयौँ भनेदेखि सायद हामीलाई सजिलो पर्ला। निश्चय पनि हामी झन्डै 1 खर्बको डिपोजिट मोबिलाइजेसनको नियरेस्टमा पुगिसकेका छौँ। यो राम्रो पक्ष हो। यसलाई अलिकति विभिन्न अप्सनहरू राख्यौँ भनेदेखि अझ चाहे नै 1 खर्बलाई नाग्न सक्छौँ, त्यतापट्टि याद गर्नु पर्ला। टोटल एसेट्सलाई हेर्ने हो भनेदेखि 1 खर्बभन्दा माथि गइसके, त्यसको लागि म बधाई ज्ञापन गर्न चाहन्छु। तर एउटा कुरा भनेदेखि हामीले विचार गर्नुपर्छ, त्यो हो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा चाहिँ हामी 10 अरबभन्दा पनि तल छौँ। यो इन्भेस्टमेन्टलाई अलिकति बढाउनु पर्छ जस्तो मेरो विचार छ।
सेयर होल्डर मित्रहरू, कुमारी ब्याङ्कको 19औं वार्षिक साधारण सभामा आइपुग्दा पछाडि फर्केर हेर्दाखेरि एक दुईटा साधारण कुरा भन्न मन लाग्छ। जब कुमारी ब्याङ्क स्थापना भएको थियो त्यसको प्रारम्भिक वर्षमा यसको स्थिति ज्यादै माथिल्लो लेभलको थियो। मानिसहरूले, ग्राहकहरूले, सेयर होल्डरहरूले कुमारी ब्याङ्कको कम्पेरिजनमा अरू ब्याङ्कलाई तुलना नै गर्दैनथे र नेपालीले चाहिँ चलाएको ब्याङ्क भनेर यो प्रति एउटा आकर्षण थियो। र बिचमा केही यस्तो अवस्था आयो जसमा कुमारी ब्याङ्कको अलिकता असहज स्थिति देखा पर्यो र यो ब्याङ्कले सेयर होल्डरले चाहेको जतिको स्पिड समात्न सकेन। तर अब आएर हाम्रो नयाँ अध्यक्षज्यू आउनुभएको छ। मलाई लाग्छ उहाँको यो पहिलो अध्यक्षता गर्नुभएको हो कुमारी ब्याङ्कको, र उहाँ निर्वाचित भएर आइसकेपछि अब अलिकता रेज अफ होप, अलिकता आशाको किरण हामीले देखेको छौँ। र त्यसको उदाहरण यो वर्ष जे जस्तो अवस्थामा भए पनि जति डिभिडेन्ड दिनुभएको छ हामी त्यसमा चित्त बुझाउँछौँ। तर अगाडि अमृत दाईले भने जस्तो यसमा पूर्ण सन्तुष्टि चाहिँ छैन र आगामी वर्ष हामीलाई आशा छ यो ब्याङ्कले डिभिडेन्ड बोनस सेयरमा चाहिँ केही प्रगति गर्नेछ र हामीलाई आशावादी बनाउनेछ कि यो ब्याङ्क चाहिँ अगाडि बढ्नेछ भनेर। अर्को साथीहरू, धेरै कुरा अमृत दाईले भनिसक्नुभयो, त्यसलाई पुनरावृत्ति नगरौँ। म पछि व्यास कुमार शर्मा, मेजर कुबेर श्रेष्ठजीहरू हुनुहुन्छ जसले अझ धेरै कुराहरू यो सेयर होल्डरको हकहितको बारेमा बोल्नुहुनेछ। म खालि सानो मन्तव्य के भन्छु भने साथीहरू, अहिले सेयर बजारमा असहज स्थिति आइरहेको छ, तर हामी नहडबडाउँ, नआत्तियौँ, धैर्यपूर्वक बसौँ, यो समस्याको समाधान हुन्छ एक। र दोस्रो, नेपाल राष्ट्र ब्याङ्कले अनुगमन गर्ने निकायले ब्याङ्किङ सेक्टरलाई ज्यादै नै हतोत्साह गर्ने किसिमको चाहिँ नीति नियमहरू ल्याइरहेको छ। 65 वर्ष फोर्स मर्जर इत्यादिले गर्दाखेरि जुन ब्याङ्करहरूको चाहिँ मेन्टालिटी हुन्छ फास्ट जाने, आफ्नो स्वतन्त्र निर्णय गर्ने, त्यसमा बाधा अवरोध आइरहेको छ। र साथीहरू, साँच्चीकै भन्नुपर्दा नेपाल राष्ट्र ब्याङ्कको यस्तो नीतिप्रति खेद प्रस्ताव पारित गर्नुपर्ने हो, तर हामी अलिकता वेट गर्छौँ र गभर्नर साहबलाई त्यति डेलिगेसन गएर, अर्थमन्त्रीलाई डेलिगेसन गएर र अन्य निकाय जहाँ जहाँ हुन्छ हामी यो फोर्स मर्जर नगरौँ, किनभने यसको पछाडि लजिक छ। यस्तै फोर्स मर्जर मलेसियामा गर्दाखेरि इकोनोमी नै डामाडोल भएर ठुलो राष्ट्रिय सङ्कट आएको थियो। त्यसैले होमवर्क नगरिकन हामी साधारण सेयर होल्डरको विचार र भावना नबुझिकन गरेको फोर्स मर्जरको र मर्जर गर्ने जुन नीति छ यसमा पुनरावलोकन होस् भनेर म प्रस्ताव पेश गर्छु। साथीहरू, तपाईँहरूले ताली बजाएर यसलाई चाहिँ समर्थन गरिदिनु हुन म अनुरोध गर्दछु। साथीहरू, ताली बजाइदिनु साथीहरू, यो हामीसँग जोडिएको प्रश्न छ। अर्को कुरा के छ भने राष्ट्र ब्याङ्कले भने जति सबै कुराहरू चाहिँ गर्दै जाने हो भने यो ब्याङ्कले आफ्नो स्वतन्त्र, यो ब्याङ्कले मात्रै होइन सबै ब्याङ्कले आफ्नो स्वतन्त्र अस्तित्व गुमाउनु पर्ने हुन्छ।
जाने हो भने निकै समय, लामो समय लाग्छ। त्यस अर्थमा छोटकरीमा भन्नुपर्दा म के भन्छु भने समीक्षा अवधिमा यो ब्याङ्कले वास्तवमा एउटा ट्र्याक गति समातेको हो जस्तो देखिँदैछ यो फाइनेन्सियल फिगर एन्ड फ्याक्ट्सलाई हेर्दा। किनभने म यहाँ देखिरहेको छु पेडअपतर्फ झन्डै समीक्षा अवधिमा 1 अरब 52 करोडले वृद्धि भएको छ र अझै बोनसपछि त 9 अरबै नाग्ने अवस्था छ। डिपोजिटको पोर्टफोलियोतर्फ हेर्दा पनि झन्डै समीक्षा अवधिमा यहाँहरूले 14 अरबले आफ्नो डिपोजिटको पोर्टफोलियो वृद्धि गर्नुभएको छ। लोनतर्फ पनि 14 अरबले नै तपाईँहरूले वृद्धि गर्नुभएको छ। त्यस्तै गरिकन इन्भेस्टमेन्टमा चाहिँ अलिक कम 14 अरबले धेरै कम रकम छ, 30-32 करोड छ। टोटालिटीमा कुल सम्पत्तिको आकार, कम्पनीको ग्रोथ विकासलाई हेर्दाखेरि झन्डै यहाँहरूले चाहिँ 1 अरब 5 करोडले आफ्नो ब्यालेन्स सिटको आकार बढाउन सफल पाउनु भएको छ। यसले गर्दाखेरि अलिक तपाईँहरू ट्र्याकमा आएको हो जस्तो मलाई लागिरहेको छ। त्यस्तै नाफा नोक्सानको स्थिति पनि छोटकरीमा भन्नुपर्दा 87 करोडले नेट इन्ट्रेस्ट इन्कम बढेको अवस्था छ। त्यस्तै कमिसन इन्कम पनि झन्डै 4 करोडले वृद्धि गर्नुभएको छ। तर loan loss provision, income tax र सञ्चालन खर्चमा केही वृद्धि भएको कारणले अध्यक्ष महोदय यहाँहरूको खुद मुनाफामा भने जम्मा 22 करोडले मात्रै वृद्धि भएको देखिन्छ। यसरी हेर्दाखेरि मेरो यहाँहरूसँग के अनुरोध छ भने यो वर्षको समीक्षा गुणात्मक रूपमा सन्तुलित रूपमा राम्रो नै भएको देखेको छु, तर आगामी वर्षहरू चाहिँ अझ तपाईँहरूको लागि च्यालेन्जिङ छ। किनभने नियामक निकायहरूको नियमहरू यस्ता आइरहेका छन् कि जताबाट पनि मुनाफा ब्याङ्कहरूको घटाउने किसिमका नीति नियमहरू आइरहेका अवस्था छन्।
यो हजारौँ लाखौँ त्यहाँ छापे हुन्छ। हेर्नुहोस्, अब यो भइदियो के भने छाप्नुलाई हजारौँ लाखौँ छाप्ने पाउने के हाम्रो साथीभाइले सोध्यो भने पाएकै छैन। त्यस कारण बरु तपाईँहरूलाई त्यस्तो लाग्छ भने 40-50 त छाप्नुहोस्, यसमा खर्च नगर्नुहोस् न। फेरि खर्च चाहिँ तपाईँहरू म्याक्सिमम गर्ने छाप्दाखेरि, तर शेयरधनीले नपाउने व्यवस्था भएको हुँदाखेरि यसमा ध्यान पुर्याउनु। दोस्रो कुरो एउटा तपाईँहरूलाई म के भन्नु चाहन्छु भने फेरि हामी यहाँ आएर यसरी यहाँ सही नसही के कुरा बोलौँ कसरी बोलौँ भनेर हिसाब गरेर मिलाएर के गरेर बोल्न आउने, ओहो नमस्कार गोखले साहब नमस्कार, हेर्नु एउटा के भयो भने म अध्यक्षले एकताल सुनिदिनु पऱ्यो कुरो। एउटा अस्ति मेरो साथी एकजना आएको थियो एनसिसी ब्याङ्कमा, त्यसले चाहिँ के भनेर गयो भने यो वार्षिक साधारण सभा हुँदाखेरि जो हाम्रो यो लेखा परीक्षक जो छ, पैसा खाएर काम गर्ने लेखा परीक्षक, उसले पैसा खाएको छ नि यहाँ 25 लाख 30 लाख, त्यो पैसा खाएको मान्छे आज हामी शेयरधनीको छेउमा किन हाजिर हुँदैन ल भन्नुहोस् त, किन नआउने? उसले त मैले सोधेको जवाफ उसलाई सोध्छु, उसले त्यो बिल भरपाई जाँच गर्यो गरेन, हेऱ्यो हेरेन, हामीलाई त चाहिएन। अब त्यस्तै हाम्रो समूह भाइ हेर्नु, अब वरिष्ठ कानुन वकिल, अब उहाँ बिस्तारै हल्दै आइपुग्नु भयो, म बोलिरहेको ऊ आइरहेको त्यो सकिसकेपछि आएर कति आनन्द हुन्छ नि, बाहिर चिया खाएर गफ गर्थ्यो हस्स लाग्थ्यो। त्यस कारण मेरो एउटा special request to my friends के, सायद जोसुकै होस् है, यहाँ हाम्रो शिवप्रसाद शर्माले अस्ति केपी ओलीलाई भन्थ्यो तिमी त मेरो साथी हो नि गुच्चा खेल्ने भनेर। त्यस कारण मेरो एउटा कुरा के भने अध्यक्षमा हातमा पर्छ कि जो मान्छेले हाम्रो यहाँ लेखा परीक्षक गरेछ र जो यहाँ कानुनी सल्लाहकार छ भने उहाँहरू एजिएम भएको दिनमा हाजिर भइदिए तपाईँलाई पनि राम्रो, हामीलाई पनि राम्रो हुन्छ। केही कुरा हामी सोधौँ ल उहाँसँग के भयो भनेर।
त्यो अर्को कुरा भयो। दोस्रो कुरो म एउटा यहाँहरूलाई राख्न चाहेँ के भने, तपाईँहरूले एउटा विचार गर्नुहोस्, आजकै पत्रिकामा आएछ हेर्नुहोस्, बिओके ब्याङ्कको सिओलाई समातेर जेलमा राखिसकेको रहेछ। सिइओ 5-6 जना अरू कर्मचारी सबै राखिसकेको। त्यसकारण म एउटा सुझाव यहाँलाई के दिन लाग्यो भने, यस्तो किसिमको क्रियाकलाप नेपालमा धेरै भइरहेछ यो ब्याङ्किङ क्षेत्रमा। हेर्नुहोस्, कोही ब्याङ्कको एउटा मान्छे तपाईँ ब्रान्च म्यानेजर बनाएर पठाइदिनु, ब्रान्च म्यानेजर पैसाको मुठो लिएर भागिदिने लाग्छ। कस्तो देश भएर कस्तो ठाउँ होला के भयो? कस्तो देवताको ब्याङ्क भए कहाँ त्यहाँ हुन्छ मैले, त्यो उसको राक्षसको ब्याङ्क हो, त्यो लगिदियो पैसा। त्यस कारण म तपाईँहरूलाई के भन्छु भने, तपाईँहरूले यो ब्रान्च म्यानेजर पठाउँदाखेरि अहिले खानदानको छोरा पठाउनु, करोड रुपियाँ खायो भने त्योबाट करोड रुपियाँ आउँछ। अब छाप्रै नभएर पठाए त खान्छ जान्छ त्यस्तो। त्यस कारण मैले यहाँलाई मेरो नम्र निवेदन के भने, यो नेपालको ब्याङ्किङ क्षेत्रमा धेरै कुरा सुधार्नु बाँकी छ। त्यस कारण हामी कहाँ पनि एकतालि सुधार्दै जाउँ भन्ने मेरो एउटा यहाँलाई अनुरोध हो। दोस्रो कुरो, आजकल तपाईँ के भइरहेछ भने नेट फिसिङ भन्ने एउटा चलन छ क्या, युरोप अमेरिकामा they call it net fishing. त्यसको मतलब के भनेदेखि तपाईँको इलेक्ट्रोनिक्स माध्यम मार्फत पासवर्ड कोडवर्ड के के मिलाएर सिधै तेरो बोल्यो पैसा स्वात्त मैले सोधेँ। त्यस्तै गरिकन एटिएम कार्ड, स्विफ्ट कार्ड, के के कार्ड, के के कार्ड है हुँदा हुँदाखेरि तपाईँको यो के भयो, अस्ति चाइनिजहरू आएर सुत्दा नेपालीहरू मिलेर चाइनिजलाई पैसा झिकेर एक घन्टामा डलर झिकेर चाइना पलाइरहेको। त्यसो यस्तो किसिमको वातावरण कसले बनायो भने, यदि तपाईँहरू पक्का लिनुहोस् कि एउटा हाम्रो ब्याङ्कको कर्मचारीको संलग्नता अथवा कुनै न कुनै किसिमको एउटा क्लु नपाइकन त्यो गर्नु गाह्रो हुन्छ। त्यस कारण त्यसमाथि तपाईँहरूले यो सेक्युरिटी सम्बन्धमा के गर्दा कसो गर्दा त्यो टाइट गर्न सकिन्छ त्यसमा लाग्नुहोस्, नत्र भएन भने अब भोलि तपाईँ 40-50 करोड झिकेर लगिदियो भने त अनि ब्याङ्कले खण्डाराम पार्छ। र अर्को एउटा बाहिर सुनेको हेर्नुहोस्, र I'm sorry है, यो सेयरधनीका साथीहरूलाई थाहा होला, आजकल ब्याङ्कको मान्छेहरूलाई के भइरहेछ भनेदेखि उसले यो हाम्रो सेयरधनी मात्र होइन कि लोन लिने जनता, नेपाली जनता के भइरहेछ भने कहाँ सर ब्याङ्कमा लोन लिने गाह्रो भने के भयो गाह्रो भने कागजपत्र यो आयो त्यो त सरकारी चलन अनुसार भइगयो। त्यो अलावा यो स्टाफ है तिनीहरूलाई पनि दुःख के दिँदो छ भने यस्तो 1-2% यसो नआए त कहाँ दिने भनेर झुल्ल्याएर हैरान छ भन्ने तपाईँको ब्याङ्क मात्र होइन, ओन्ली ब्याङ्क है। त्यस कारण कुन ब्याङ्कमा यसो पर्यो कहाँ पर्यो, अब हाम्रो ब्याङ्कमा नहोस् भनेर म सेयरधनीको रूपले तपाईँलाई एउटा चनाखो बनाउन लाए मात्र हो।
नमस्कार, हामी सभासद। अब ब्यालेन्स सिटको पोर्टफोलियो साइजहरू असाध्यै राम्रो छ, सकारात्मक देखिएको छ। तापनि अलिकति हामीले चाहिँ अब अहिलेको उसमा चाहिँ मर्जर प्रोसेस र एक्विजिसनको कुराहरू आइरहेछ। यसमा हामीले भोलिका दिनमा अब हाम्रो क्यापिटल बेस अहिले अघि हाम्रो चाहिने अध्यक्षज्यूको प्रतिवेदनबाट चाहिँ हाम्रो 9 अर्ब 55 पुग्यो, तर पनि हामीभन्दा पनि ठुला ब्याङ्कहरू 13-14 अर्बको चाहिँ अब क्यापिटल बेस पुगिसकेको छ। त्यो रफ्तारमा हामी जाने कि नजाने, हामीले चाहिँ अब हामी सुहाउँदो चाहिने दुईवटा तिनवटा ब्याङ्कहरू छ, त्यसले यहाँहरूले चाहिँ अब बुझ्नुहुन्छ, त्यो ब्याङ्कहरूलाई हामीले लिने कि नलिने। अहिले हेर्दाखेरि हाम्रो अब यो ग्रेडको कुरा हेर्दाखेरि अब हामी केही कमै छौँ, यहाँ हाउसमा म यो कुरा गर्दिनँ। त्यस्तै गरी अब सबै कुरामा ऱ्याङ्किङमा हेर्दाखेरि हामीले चाहिँ अलिकति अझ विकनेस नै छौँ। अरू कुरा यहाँले चाहिँ नेट प्रफिटको आधारमा जुन हामीले चाहिँ डिभिडेन्ड डिक्लेयर गर्नुभयो त्यसको लागि बोर्ड म्यानेजमेन्टलाई धन्यवाद दिनै पर्दछ। जुन स्टक पेपर 10% दिनुभएको छ, तर हाम्रो प्रफिटको प्रतिशतको आधारमा। अरू कुरो हाम्रो कमजोर कहाँनिर छ भनेदेखि यहाँहरूले चाहिँ अब यो रिजर्भ सरप्लस अलिकति हाम्रो कम छ, त्यसलाई चाहिँ नि सबै अब बढाउनुको लागि हाम्रो 55%देखि न्यूनतम 55%, अधिकतम 85%को चाहिँ नि रिजर्भ सरप्लस रहनुपर्छ अलमोस्ट, अनि मात्रै यो ब्यालेन्स सिटले चाहिँ नि शोभायमान पाउँदछ। त्यसले गर्दाखेरि अहिले यसको एसेट र लायबिलिटी हेऱ्यो भने 1 खर्ब 5 अर्बको क्यापिटल छ, यतिले हामीलाई पुग्दैन। अरू ब्याङ्कको पनि हामीले चाहिँ नि हेरौँ, त्यो अनुसार जाँदाखेरि भोलिका दिनमा हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरको चाहिँ नि अब प्लानिङ प्रोजेक्टहरू आउला, त्यसलाई पनि हामीले चाहिँ अब विचार गर्नुपर्दछ। त्यतातिर विशेष गरेर अर्को कुरा अहिले भर्खरै अब एनएफआर सिस्टम लागेको छ, एनएफआर सिस्टमको चाहिँ धेरै जसोलाई चाहिँ अब बुझ्नु पनि भएको छैन, हामीले पनि भर्खर बुझ्दैछौँ। त्यसमा पनि अलिकति अहिले के भइरहेछ भने अब सबै चाहिँ ब्याङ्कहरूले चाहिँ एनएफआरएस सिस्टमको चाहिँ एउटा चाहिँ एक्टिभ सेयर होल्डरलाई पनि हाम्रो चाहिँ इम्प्लोइहरूलाई पनि एउटा हाम्रो अलिकति यिनीहरू मिडिया पर्सनलाई पनि राखेर एउटा चाहिँ जमर्को पो गर्ने हो कि त्यता विशेष गरेर हाम्रो चाहिँ कार्यकारी प्रमुखले ध्यान आकर्षण हुनु पर्यो। यसलाई ट्रेनिङ एउटा हामीले पनि पाउनुपर्छ, अरू ब्याङ्कहरूले पनि यसरी यसमा दिइरहेको छ। एनएफआर सिस्टममा चाहिँ अलि राम्रो चाहिँ हुनको लागि। अर्को कुरा अब एनएफआर सिस्टम अनुसार नै हामी चाहिँ अब केही वर्ष बाद अहिले एनएफआर सिस्टममा हामी एक्सपिरियन्समा छौँ, एक्सर्साइजमा छौँ। भोलिको दिनमा गएर हामीले चाहिँ अब आइएफआरएस सिस्टम पनि ब्यालेन्स सिट अब यो किन हाम्रो चाहिँ इन्टरनेसनल ग्लोबलाइजेसनको चाहिँ ग्लोबल प्र्याक्टिसको अनुसार चाहिँ अब यो सबै बढ्ने भएको हुनाले त्यता विशेष गरेर ध्यान आकर्षित होस्। अब यसका सबै कुरा फाइनेन्सियल इन्डिकेटरहरू सबै राम्रो छ। अर्को कुरा नेपालमा है अस्ति भर्खरै भएको एउटा चाहिँ नि हाइटेक फ्रड भन्छ यसलाई, हाइटेक फ्रड नेपालमै चाहिँ यो हाम्रो फाइनेन्सियल सेक्टरमै चाहिँ कि नेपालमै फाइनेन्सियलमा किन उनीहरूले चाहिँ यसरी दावा गरिरहेको, यतातिर यहाँले चाहिँ सुरक्षाको दृष्टि कसरी राख्नु भएको छ। जुन कि अस्तिको एउटा चाहिँ ज्याकपोट शैलीमा चाहिँ सबै एटिएम नै खाली गरेर चाहिँ झिकेर लग्यो। भोलिका दिनमा त्यस्ता प्रतिक्रियाहरू हाम्रो कुमारी ब्याङ्कमा नदोहोरियोस्, हामी त्यसअनुसार चाहिँ सचेत भएर बसौँ। अब भोलिका दिनमा योभन्दा बढी चाहिँ हामीलाई प्रतिफल आउन सकोस्। अब अहिले चाहिँ हामीलाई 10% दिनुभएको छ, नेक्स्ट इयर अब कति पर्सेन्ट हामीले पाउन सक्छौँ। हाम्रो अध्यक्षज्यू र हाम्रो कार्यकारी प्रमुखज्यूबाट चाहिँ यस गरिमा साधारण सभालाई त्यसको आइसर पाऊँ। यसका फाइनेन्सियल इन्डिकेटरहरू असाध्यै राम्रा छन्।
मर्जरको कुरामा मलाई राष्ट्र ब्याङ्कले हामीलाई एउटा दुखदको सूचीमा राखेको छ, तिमीहरू मर्जरमा जाऊ भन्ने चाहिँ एकदम दबाब दिएको भन्ने कुरो पनि आइरहेको छ। अब यो स्थितिमा हामी स्ट्रङ भइसक्यौँ, राष्ट्र ब्याङ्कलाई पनि अवगत गराउनु पर्यो। हामी अरूमा मर्जरमा गएर जाने होइन, अरू हामीसँग आउँछन् भने स्वागत गरेर हाम्रो बोर्ड ल्याउन तयार छ, हाम्रो व्यवस्थापन ल्याउन तयार छ भनेर चाहिँ राष्ट्र ब्याङ्कसँग भन्नु पर्यो। हाम्रो ब्यालेन्स सिट हेर्नुहोस्, हामी चाहिँ यो छौँ भनेर चाहिँ यो गर्छौँ भनेर यहाँहरूले एउटा राष्ट्र ब्याङ्कलाई अवगत गराउनु पर्यो। नत्र भने अहिले 12वटा ब्याङ्कलाई चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ बादमा मलाई कुमारी ब्याङ्क पनि परेको छ होइन, जस्तो सेन्चुरी अथवा चाहिँ सिभिल यिनीहरू पर्नु भनेको नथिङ होइन, उनीहरूले गर्नु पर्ला। इभेन मेगा शुद्ध चाहिँ अहिले नजानेर बरु हेर्नुहोस्, हिजो अस्ति नै 7 वर्षको मेगामा अहिले 10% 11%को डिभिडेन्ड उसले घोषणा गर्यो। अघि हाम्रो रेग्मीजीले भन्नुभएको जस्तो उसले गण्डकी विकास ब्याङ्क जस्तो एउटा ठुला, हामी पनि त्यसो गरेर चाहिँ हामी आफैमा हामी कसैमा मर्जरमा जान सक्दैनौँ। हाम्रा संस्थापक तगडा हुनुहुन्छ, हामीलाई गर्नुहुन्छ।
धन्यवादका तिनवटा कुरा भन्नै पर्ने भयो। एउटा स्ट्रेस एसेटको कुरो गर्नु पर्यो। स्ट्रेस एसेट अन्तर्गत निष्क्रिय कर्जा, अपलेखित कर्जा र पुनः संरचित कर्जा, यी तिनवटा कुरा अन्तर्गतमा निष्क्रिय कर्जामा हामीले प्रगति गरेका छौँ।
एनपिए घट्यो
1.01%, अघिल्लो वर्ष 1.05 थियो, घटाएका छौँ र हाम्रो सम्पत्तिको गुणस्तर अलि राम्रो बनाएका छौँ। अब अपलेखित कर्जा अघिल्लो वर्ष पनि यो वर्ष पनि हामीले कुनै कर्जा अपलेखित गर्नु परेको छैन र अपलेखित कर्जाको असुली पनि गर्नु परेको छैन। भनेपछि अपलेखित कर्जा हाम्रो नेग्लिजेबल छ। अपलेखित कर्जा भनेको झन्डै झन्डै माया मार्न लागेको कर्जा, त्यो सम्पत्ति हामीसँग छैन। र पुनः संरचित कर्जा यो पनि हाम्रो यो वर्ष पनि शून्य, अघिल्लो वर्ष पनि शून्य भएको हुनाले स्ट्रेस एसेटमा हाम्रो म्यानेजमेन्टले गरेको काम ठिक छ, त्यसको लागि धन्यवाद छ। अब पाना 6 र 7 नम्बरमा यति लामो कुरो पढ्नुभन्दा पाना 6 र 7 मा यहाँ रेखाचित्रहरू छ।
ल डाटा हो,
यहाँ 13वटा रेखाचित्रहरू छन्। यति 13वटा रेखाचित्र मात्रै पढ्यो भने पनि 25 पेजमा भन्न नसकेको कुरो त्यति 2 पेजको रेखाचित्रले भन्न सकिन्छ।
हो सबै कुरा के छैन हो नि।
13वटा इन्डिकेटर्सहरूलाई साह्रै राम्रोसँग 5 वर्षको दिनुभएको छ। यस्तै कुरो आगामी वर्षहरूमा पनि यो अरू अरू ब्याङ्कको एनुअल रिपोर्टमा पनि यो कुरो एकपल्ट हेरौँ, त्यो इन्डिकेटर्सहरू यो कुमारी ब्याङ्कको भन्ने छ। त्यस पछाडि अर्को हाम्रो नयाँ अध्यक्षज्यू पाल्नु भएको छ, युवा अध्यक्षज्यू आउनु भएको छ। उहाँको जोस र सञ्चालकहरूको साथ तथा त्यो जोस र साथमा हाम्रा सिइओ र व्यवस्थापन समूहका साथीहरूको व्यवस्थापकीय कौशल र ब्याङ्किङ अनुभव जोड्न सक्यो भने आउँदो वर्ष हामीले 15% को लाभांशको अपेक्षा गर्नु अन्यथा हुन्छ जस्तो मलाई लाग्दैन। यो सबै कामको लागि यो सबै प्रगतिको लागि र मभन्दा अघि बोल्ने साथीहरूले जुन कुरो भन्नुभयो प्रगतिको, अलिकति स्लो तर स्टिडी प्रोग्रेस हो कुमारी ब्याङ्कको। त्यो सबैको लागि धन्यवाद बोर्डलाई, व्यवस्थापन समूहलाई र सबै तहका कर्मचारी साथीहरूलाई। अब म सुझाव खण्डमा प्रवेश गर्न चाहन्छु। पहिलो सुझाव साथीहरूले भनिसक्नुभयो, हाम्रो बिजनेस भोल्युम कम छ, हाम्रो डिपोजिट नै कम भएको हुनाले लोन एन्ड एडभान्समेन्टमा, एनआइआईमा, नेट प्रोफिटमा हामी अलि पछाडि परेका छौँ। कस्ट अफ फन्ड उच्च छ, साथीहरूले भन्नुभएको छ, रिजर्भ ब्याङ्क सरप्लसको कुरो भनिसक्नुभयो। एउटा कुरो छुटेको छ, स्प्रेड रेट हामी किन कम भयौँ त्यो मैले बुझ्न सकिनँ। स्प्रेड रेट भनेको निक्षेपमा दिने ब्याङ्कले दिने ब्याज र कर्जामा लिने ब्याज, त्यसको फरक, त्यो फरक चाहिँ राष्ट्र ब्याङ्कले 4.5%मा रहु, कसैको माथि छ भने घटाऊ भनेको छ। हाम्रो त 3.54 मात्रै छ। भनेपछि हाम्रो 25-30 करोड त हामीले केही नगरिकन बढाउँदा त्यो स्प्रेड रेट 4.5 बढ्ने बित्तिकै, 3.5बाट 4.5 गर्ने बित्तिकै कहाँ हाम्रो नेट प्रफिट त धेरै माथि पुगिसक्छ। त्यसकारण त्यो राष्ट्र ब्याङ्कले जुन मिनिमम भनेर तोकेको छ त्यसमा बस्ने प्रयास गरौँ, स्प्रेड रेट बढाउँ। हाम्रो साइबर सुरक्षाको कुरो गर्नुभएको छ। हाम्रो कर्मचारीको इन्टेन्सन बदनियत नै हुनुपर्छ भन्ने छैन, खराब नियतका साथ कर्मचारीले काम गरेर यो त्यस्तो भयो भन्ने अब नभनिकन पनि कहिले कहिले असावधानीका कारण पनि हामीले अरू ब्याङ्कमा देखेका छौँ। कर्मचारीले केही गरेको छैन, असावधानी भयो, असावधानीका कारणले पनि धेरै अपराधीहरू अघि बढेका छन्। त्यसतर्फ इन्टरनल कन्ट्रोल सिस्टम एकदम राम्रो बनाउनुपर्छ र अरूको अनुभवबाट हामीले सिक्नुपर्छ। हाम्रो गैर ब्याङ्किङ सम्पत्ति 9 करोड पुग्न लागेको छ। गैर ब्याङ्किङ सम्पत्ति बढ्नु भनेको राम्रो कुरो होइन। एकातिर हाम्रो कर्जा उठ्दैन, डुबेको छ, हामीसँग जग्गा यताउति छ, तर त्यो हामीले बेच्न नसकेको हुनाले त्यति नै हामीले जोखिम व्यवस्थापन 100% नै सम्भावित नोक्सानीमा छुट्याउनुपर्छ। भनेपछि 9 करोड भन्ने बित्तिकै हामी 18 करोडमा गयौँ, 18 करोड हाम्रो कर साट्नु डुबेको छ। त्यसकारण यथाशक्य चाँडो हाम्रो चाहिँ यो गैर ब्याङ्किङ सम्पत्तिलाई डिस्पोज बेच्ने काम गरौँ। अर्को एउटा कुरो छ, कर्मचारीहरूको प्रमोसनलाई हामीले पर्फर्मेन्स बेस बनाउन सक्छौँ कि सक्दैनौँ? बनाएमा धेरै राम्रो हुन्छ। जो राम्रो पर्फर्मेन्स गर्ने कर्मचारी छ हरेक वर्ष उसलाई प्रमोसन दिउँ, अरूभन्दा छिटो प्रमोसन दिउँ, तत्काल दिनु पनि पर्दैन, उसको कम्पिटिटर सँगैको भन्दा अलिक उसलाई नम्बर बेसी दिएर दिउँ। होइन भने कोदो र तोरी मिसिन्छ, कोदो र तोरी एकै ठाउँ मिसिएपछि हेर्दा उस्तै छ, तोरीको महत्त्व घटेर जान्छ, कोदोको महत्त्व बढेर केही हुन्न। त्यसकारण तोरी छुट्याएर तोरीको महत्त्व बुझ्न सकौँ।
भनेर हाम्रो नाम स्थापित गर्नेतर्फ तपाईँको ध्यान आकृष्ट गराउन चाहन्छु अध्यक्ष महोदय। र म आफ्ना भनाइहरू के भनेर अगाडि बढाउन चाहन्छु भने अध्यक्ष महोदय, म एकदमै अत्यन्तै छोटो भन्छु र तपाईँको यो भर्खरै सिस्टम ह्याकिङसँगबाट अगाडि बढाउन चाहन्छु। गत वर्ष एनआइसीको केस, यो वर्ष 3-4 जना चाइनिजहरूले आएर लुटेर गएर झन्डै जान सकेका केस र भर्खरै मात्र कृषि विकास बैंकको केसलाई स्मरण गराउँदै अब त्यो IT सेक्टरमा अलिकति हामीले केही गर्ने हो कि हाम्रो कदम नपुग्ला, भोलि 50-60 करोड हाम्रो त्योभन्दा बढी ठुलो रकम चाहिँ जाला भनेर तपाईँको ध्यान आकृष्ट गराउँदै हिजो मात्र राष्ट्र बैंकले सर्कुलर निकालेको छ, त्यो सर्कुलरलाई पनि यहाँ तपाईँको स्मरण गराउँदै अब प्रत्येक एटिएम बुथमा चाहिँ एकजना सुरक्षा गार्ड राख्नुपर्ने भन्ने जुन छ, त्यसले गर्दा भोलिका दिनमा अलिकति खर्च बढ्नेछ। तथापि तपाईँलाई के पनि भनेर म तपाईँको ध्यान आकृष्ट गराउन चाहन्छु भने करिब करिब 8-10 वटा बैंकहरूले चाहिँ एकै ठाउँमा एउटा संयुक्त रूपको एटिएम खोल राख्नुहोस् र सबै बैंकसँग सम्झौता गरी त्यो सुरक्षा खर्चमा चाहिँ हाम्रो बैंकले प्रति महिना यति, तपाईँहरूले यति भनेर त्यो गर्नुभयो भने तपाईँहरूलाई अलिकति पनि मिनिमाइज हुन्छ र त्यो खर्च कम हुन्छ भनेर तपाईँको ध्यान आकृष्ट गराउन चाहे अध्यक्ष महोदय। त्यतातिर विचार गर्नुहोला। 10वटा एटिएम राख्नुहोस्, एकजना सुरक्षा गार्डले पुग्यो, 10वटा बैंकका एटिएम हुन्छन्, तपाईँको खर्च कमसेकम 3जना गार्ड राख्नु पर्यो भने पनि महिनामा मानिलिउँ 25,000ले गर्नु पर्यो भने 75,000को खर्चलाई मिनिमाइज हुनेछ। यतातिर ध्यान दिनु हुन म तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु अध्यक्ष महोदय। सामाजिक उत्तरदायित्व अन्तर्गत म पनि के भन्न चाहन्छु भने हरेक सेक्टरमा यानि 7वटा प्रदेशमा समान रूपले खर्च गर्नुहोस् र त्यो खर्च गर्दा पनि तपाईँलाई भोलिका दिनमा औला ठोड्याउने अवस्था नआओस् र तपाईँले सकभर रकम दिनुभन्दा म तपाईँलाई के भनेर तपाईँको ध्यान आकृष्ट गराउन चाहन्छु भने अध्यक्ष महोदय, बाल्टीहरू दिनुहोस्, काहीँ खेलकुदका सामानहरू दिनुहोस्, कुमारीको लोगो राखिदिनुहोस्। कमसेकम एउटा फुटबल दिनुभएछ ल सुदूरपश्चिममा, अलि ठुलो राम्रो खालको दिनुभएछ भने कुमारी भनेर लोगो राख्नुभयो भने त्यो बल नफुटुन्जेल, एउटा फुटबल नफुटुन्जेल कुमारी बैंक भनेर त्यहाँ हेर्नेले देख्नेले थाहा हुन्छ। त्यसै गरी तपाईँका इक्विपमेन्टहरू राख्नुहोस्। जस्तो एउटा बैंकले यहाँ पशुपतिमा एउटा गाडी दिएको छ, त्यहाँ एउटा लोगो राखेको छ, बैंकको नाम भन्न चाहदिनँ, त्यो बैंकको त्यहाँ गइसकेपछि हामीले पढ्छौँ, ओए यो चाहिँ यो बैंकले दिया रहेछ है भनेर त्यो लोगो देख्छन्। त्यस्ता लोगो हामी जस्ता हजारौँले देख्न सक्नेछन्। तपाईँको लोगो राखेर प्रचार प्रसार गर्नुहोस्, त्यसले गर्दा बैंकलाई फाइदा पुग्नेछ अध्यक्ष महोदय। र बैंकको प्रगतितर्फ पनि तपाईँको म ध्यान आकृष्ट गराउन चाहन्छु अध्यक्ष महोदय। तपाईँले हरेक अस्पतालमा होस्, शिक्षा क्षेत्रमा होस्, अदालतमा होस्, विश्वविद्यालयमा होस्, तपाईँ पनि जानु पर्यो, त्यहाँ गएर भन्नु पर्यो, त्यहाँका ठुला ठुला टाउकेहरूलाई भन्नेलाई भेट्नु पर्यो, हामीलाई कमसेकम उ गर्नुहोस्, हामी एक्सटेन्सन काउन्टर राख्न तयार छौँ। म नाम यहाँ भन्न चाहदिनँ, यही मेरो घर छेउनेर एउटा अस्पताल छ, त्यो अस्पतालमा एउटा बैंकले गरिराखेको छ, हो त्यस्तै गरी तपाईँ जानुहोस्। हिजो अस्ति मात्रै एउटा बैंकले एउटा पाटनको उच्च अदालतसँग हिजो अस्ति मात्रै भएको छ, न्युजमा आएको छ, तपाईँले पनि त्यो सम्झिनुहोला। त्यसले गर्दा भोलिका दिनमा डिपोजिट बढ्नेछ अध्यक्ष महोदय। यतातिर तपाईँको लागि ध्यान आकृष्ट गराउन चाहन्छु। र अन्तमा तपाईँले, मैले पूर्व पहिला नै भनिसकेँ, अब दोहोऱ्याउन चाहदिनँ, 50-50को लाभांश ल्याउनुहुनेछ, समयमै एक्जाम गर्नुहुनेछ र त्यो लाभांशलाई चाहिँ कमसेकम तपाईँको फ्र्याक्सनमा आउँदाखेरि पूर्ण अङ्क भनेर पूर्ण अङ्क बनाउने, त्यही नगद लाभांशबाट कट्टा गर्ने गरी पूर्ण अङ्कमा ल्याउने, फ्र्याक्सन सेयरलाई पूर्ण अङ्कमा दिने त्यो एजेन्डा सहित तपाईँ आउनुहुनेछ। र सम्पूर्ण लगानीकर्ताहरूको अन्तमा म यहाँबाट बिदा हुनुभन्दा अगाडि सम्पूर्ण लगानीकर्ताहरूले उठाएका यी राम्रा पक्ष नराम्रा पक्षको हुबहु एउटा अर्थ संसार भनेर पत्रिकाले जहिले पनि हाम्रो पक्षमा लेख्ने, चाहे राम्रा पक्षमा होस् चाहे नराम्रा पक्षमा गर्छ, त्यो पत्रिकालाई पनि स्मरण गराउँदै र भोलिका दिनमा तपाईँलाई हिजो मात्रैको घटना म स्मरण गराउँदै कुनै एउटा बैंकमा भएको थियो, हामीले त्यहाँ कुनै एउटा विषयमा एजेन्डा नै फेल गरेका थियौँ, त्यस्तो अवस्था नभई हरेक पक्षमा तपाईँलाई साथ दिनु परोस् र हाम्रो सम्पूर्ण शेयरधनीको हितमा तपाईँले काम गर्नुहुनेछ भनेर आशा र अपेक्षा राख्दै मेरा छोटा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
गरेर सोचेर बोर्डको विवाद जसले गर्दा छोडेर जानु भयो। अब म नयाँ किसिमले यो ब्याङ्कलाई हाँक्छु भनेर आउनुभएका हाम्रा प्रमुख कार्यकारी सुरेन्द्र भण्डारीज्यू र उहाँलाई सहयोग हुने सम्पूर्ण नायब महाप्रबन्धक, महाप्रबन्धक, सहायक महाप्रबन्धक, सम्पूर्ण व्यवस्थापक टिम, ब्याङ्कलाई इमान्दारी, परिश्रम, लगनशील, कर्तव्यशील भएर काम गर्नुहुने सम्पूर्ण कर्मचारी साथीहरू, आदरणीय शेयरधनी महानुभावहरूलाई म सर्वप्रथम विजयादशमी, दीपावली, नेपाल सम्बत छठको पर्वमा यहाँको सुख समृद्धि सुस्वास्थ्यको लागि कामना गर्दै मेरो भनाइ अगाडि सार्न अनुमति चाहन्छु। यस ब्याङ्कमा विगत वर्षदेखि साधारण सभामा आफ्ना भनाइ राखेका छौँ। विगतको 9-10औँ साधारण सभामा होला मैले एउटा मिटिङमा पनि भनेको थिएँ, सुरेन्द्र भण्डारीज्यूलाई उहाँले आफ्नो फुल पेजमा नियुक्ति गरिदिनु पर्यो र उहाँलाई तपाईँ बोर्डलाई इन्टरफेयर गर्नु भएन भने उहाँले साँच्चैकै राम्रो काम गर्नुहुन्छ, ब्याङ्कको प्रगतिको दिशामा चाहिँ उहाँले आफ्ना अमिट छाप छोड्नुहुन्छ भनेर म सुरुमा सञ्चालक समितिको सम्पूर्ण सदस्य भएको उपस्थितिमा मैले चाहिँ निवेदन गरेका थिएँ। उहाँले त्यो सालै उहाँले के कुरामा भएन, तर बोर्डले चाहिँ पनि उहाँले चाहिँ राख्न के किसिमको बाधा पनि तयार हुनु भएन। उहाँले छोडेर 9 वर्ष अगाडि उहाँ चाहिँ सिद्धार्थ ब्याङ्कमा जानुभयो। सिद्धार्थ ब्याङ्कमा चाहिँ विभिन्न क्रमिक रूपमा उहाँले चाहिँ त्यहाँ ब्याङ्कहरूको सुधार गरेर राम्रो डिभिडेन्ड दिने स्थितिमा पुर्याएर फेरि उहाँ चाहिँ आगमन यस कुमारी ब्याङ्कमा भयो। अब कुमारी ब्याङ्कमा उहाँले गर्दाखेरि विगत 2 वर्षदेखि गर्न नसकेको एजिएम अस्ति वैशाख 27 वैशाखमा एजिएम गरेर उहाँले गर्नुभयो भने अहिले कुमार ब्याङ्कको इतिहासमा नै यो पहिलो पटक यो आश्विन 11 गते जुन साधारण सभा गरेर 10% बोनस सेयर र 0.526 चाहिँ यो बोनसमा लाग्ने कर सुधार दिनुभयो। त्यसको लागि उहाँलाई म सराहनीय, उहाँलाई हृदयदेखि बोर्ड साथै टु the Chief executive officer, his team, उहाँको टिमलाई म चाहिँ आभार प्रकट गर्न चाहन्छु। मैले विगत वर्षदेखि के भनिरहेको छ भने एउटा ब्याकबोन अफ the institution, कर्मचारीहरू भनेको ब्याकबोन इन्स्टिट्युसन हो। कर्मचारीले पेलेर एउटा कुनै पनि सुविधा नदिकन एउटा प्रोत्साहन दिने किसिमको विभिन्न इनिसिएटिभ इन्हान्स त्यो गऱ्यो भने राम्रो काम गर्ने वातावरण हुन्छ। यदि राम्रो काम गर्नेलाई एउटा उचित पर्फर्मेन्सको बेसमा चाहिँ अगाडि लानुपर्छ भन्ने कुरा चाहिँ यो बेलामा पनि मैले चाहिँ सुझाव दिएछ। अहिले धेरै कर्मचारीहरू चाहिँ त्यो सुविधा चाहिँ प्राप्त भएछ, त्यही अनुसार काम पनि भएछ। र अहिले हामीले के गर्नुपर्छ भने कर्मचारीले सुविधा दिनुपर्छ र गाडीको सुविधा दिनुपर्छ भने अहिले चाहिँ एउटा पार्किङ गर्ने नै समस्या भइसक्यो। किन त्यो सुरु त हामीले 15-16 वर्षदेखि कर्मचारीलाई सुविधा दिनुपर्छ भन्ने अभिप्रायले ब्याङ्कले त्यो पोलिसी रूपमा नै अहिले ल्याएको छ। त्यो अनुसार चाहिँ उहाँहरूले चाहिँ त्यो सुविधामा चाहिँ प्राप्त गरेको छ। र अब शेयरहरूले के चाहन्छ भने शेयरहरूले बढी प्रतिफल कसरी दिने। अब ब्रान्चहरूले हामी अहिले 126वटा उपत्यका छ भने 80वटा बाहिर छ, अहिले शाखाहरू पनि खोल्ने क्रममा छ भने अब एउटा ब्याङ्कमा 300 भन्दा बढी शाखाहरू छन्, 301वटा एटिएमहरू विस्तार भएको छ। अब कसरी त्यो किसिमको चाहिँ हामीले राम्रोसँग चाहिँ कुन ठाउँमा हामीले बेस गरेर एउटा शाखाहरू खोल्ने, शाखा खोलेपछि एउटा नेटवर्क हुन्छ र बढीभन्दा बढी के छ भने नेपाल सरकारका चाहिँ अहिले 753 स्थानीय निकायहरू छ भने अहिले 726वटा ठाउँमा चाहिँ ब्याङ्क पुगेको अवस्था छ। अब नपुगेको ठाउँमा र हामीले अब कुन ठाउँमा शाखा खोल्दाखेरि उचित हुन्छ त्यो किसिमले मनन गर्नु छ र कर्मचारीलाई पनि कसरी त्यो बढीभन्दा बढी ट्रेनिङहरूलाई दिने त्यो हिसाबमा पनि जान यसले चाहिँ प्रयास गर्नुपर्छ।
अवस्था देखिएको छैन, त्यसमा मनन गर्नुहोला, एकपटक चेक गर्नुहोला। हाम्रो प्रिन्ट मिस्टेक अथवा हामीले नियतवश गरेका हौँ। जुन हाम्रो सेयरमा लगानीमा नेपाल टेलिकमको सेयर चाहिँ 100 रुपियाँमा पर्चेस गरिएको देखाइएको छ पेज नम्बर 62मा, एकचोटि चेक गर्नुहोला। बेस रेट उच्च भएका ब्याङ्कहरूमा हामी 26औँ नम्बरमा पर्दो रहेछौँ, सबैभन्दा तेस्रो नम्बरमा पर्दो रहेछौँ, जसमा 28वटा ब्याङ्कमा हामीभन्दा तल सिभिल र सेन्चुरीको मात्रै बेस रेट हाई छ, त्यसलाई चाहिँ घटाउन हुन अनुरोध गर्दछु। र हाम्रो सञ्चालन खर्च पनि अलिकति बढी छ, त्यसलाई पनि ध्यान दिनुहोला। एनपिएल हामीले केही घटाए पनि सन्तोष गर्ने ठाउँ चाहिँ छैन, अझै पनि घटाउनु पर्ने देखिन्छ। जुन डिपोजिटको वृद्धि दर चाहिँ असाध्यै राम्रो लाग्यो मलाई, ग्रोथ दर राम्रो छ। र अन्तमा आउँदै गरेको चाड नेपालीहरूको महान पर्व दसैँको शुभकामना दिँदै र ब्याङ्कको 19औँ वार्षिक साधारण सभाको सफलता कामना गर्दै बिदा हुन्छु। नमस्कार।
ब्याङ्कको चाहिँ यो धेरै जस्तो कुरा पनि आए, अब मर्जरमा जानुपर्छ, मर्जर गर्नुपर्छ भनेर, तर मर्जरमा जाने होइन। हामी 9 अर्ब 55 करोड 41 लाख 30,439 रहेको छ। तर हामी पुँजी पुगिसकेको भएर 8 अर्बभन्दा कम ब्याङ्कलाई चाहिँ तान्ने हो। राष्ट्र ब्याङ्कले जे जे भन्यो त्यो त्यो गर्ने होइन। राष्ट्र ब्याङ्कले भन्छ सङ्ख्या बढाउनु होइन, सङ्ख्या घटाउनु पर्यो, 15वटा ब्याङ्क मात्र राख्न पाइन्छ भन्छ। तर नीति नियम उसले राम्रोसित बनाउन जानेको छैन। तर चाहिँ भन्नुपर्दाखेरि राष्ट्र ब्याङ्कले कस्तो काम गर्छ भने म राष्ट्र ब्याङ्कको विरोध पनि होइन, म पनि कुनै वर्ष श्रीमान ऊ ब्याङ्कको कर्मचारी भएर कुनै संस्थामा डाइरेक्टर भएर पनि काम गरेको थिएँ। तर चाहिँ राष्ट्र ब्याङ्कले कस्तो यस्तो काम गर्छ भने उसको कर्मचारी, युनियनका कर्मचारी, जागिर छोडेका कर्मचारीलाई डाइरेक्टरमा राख्नु पर्यो भने नीति नियम खोतलेर भएको डाइरेक्टरले निकालेर उसको कर्मचारी राख्छ। त्यही भएको छ मलाई पनि एउटा डाइरेक्टरमा चाहिँ। अनि अर्को कुरो भनेको हामी चाहिँ 75-76मा चाहिँ यो हाम्रो कर्मचारी भनेको 1043 जना छ। 1043मा चाहिँ 74-75मा 247 जना थप लिएको छ। 247 जना थप हुँदाखेरि हाम्रो रकम भनेको हामी सेयरधनीले बुझ्न बाँकी रकम भनेको अब वर्तमान अध्यक्ष, सञ्चालक र कर्मचारी मित्रले चाहिँ यसो विचार गर्नुपर्ने कि सम्पूर्ण सेयरधनीको डिभिडेन्ड बाँकी छ, यो बाँकी छ, यसमा चाहिँ कसरी वितरण गर्न सकिन्छ। डिम्याट छ, विभिन्न किसिमका फोन नम्बर छ, 3 पुस्ते छ, उहाँले एकजना कर्मचारी अथवा दुईजना कर्मचारी जिम्मा लिएर सम्पूर्ण सेयरधनी जानकारी गराउन सकिन्थ्यो। तर चाहिँ यो हाम्रो पैसा भनेको सरकारको ढुकुटीमा पठाएको छ। वर्तमान अध्यक्षज्यू, यो सरकारको ढुकुटीमा पठाउनु होइन, हाम्रो ढुकुटीमा पठाउनु पर्यो, यो व्यवस्था गर्नु पर्यो। वर्तमान अध्यक्षज्यू, तपाईँ राणा पुत्र हुनुहुन्छ, राणा भनेको नेपाल सरकार नेपालका जनताको लागि अलिक प्यारै छ अहिलेसम्म पनि। तर म के भन्छु भने हाम्रो शाखा कार्यालय भनेको 106 शाखा कार्यालय भनेको 106वटा शाखा कार्यालय छ। एउटा शाखा कार्यालयमा जम्मा 9 जना कर्मचारीसम्म काम गरिराखेको छ। अनि जगेरा कोष भनेको हाम्रो कुमारी ब्याङ्कको चाहिँ 2,46,75,652 जगेरा रकम पुगेको छ। अनि अर्को कुरो भनेको 15वटा कम्पनीमा लगानी हाम्रो पूर्वको अड्डादेखि अर्को अन्तिममा म भइहाल्यो, मभन्दा पछिको मान्छेले भन्न सक्दैन। म केही कुरा राख्न चाहन्छु, सेयरधनीले अप्ठ्यारो नपरोस् भनेर मैले पोइन्ट पोइन्ट मात्र कुरा टिपेर यहाँ भन्दैछु। अनि 15वटा कम्पनीमा लगानी गरेको छ, पाना नम्बर 9मा हेर्न अनुरोध चाहन्छु म। अनि यो 19,48,79,00,000 रुपियाँको लगानी गरेको छ। 6वटा हाइड्रो पावरमा लगानी रहेछ यो कुमारी ब्याङ्कले 6वटा हाइड्रो पावरमा लगानी गरेको छ। र चाहिँ हाइड्रो पावरको सेयर भनेको सेयर रुपियाँको र अब हामी नेपाल सरकारले निकालेको बेलामा 100 रुपियाँ हो, बाहिर बाहिर किन्दाखेरि 150 200 पनि पऱ्यो होला। अहिले 50 रुपियाँमा सेयर पनि बिक्दैन। 50 रुपियाँमा सेयर नबिकेको वर्तमान अध्यक्ष संस्थाले चाहिँ यो हाइड्रो पावर कसरी उकास्न सकिन्छ भनेर विचार गर्नु हाम्रो पनि लगानी छ, कुमारी ब्याङ्कको लगानी छ, मेरै लगानी छ। अब धममाधम सेयर नबिकी भएर सेयर धनी हाइड्रो पावरका सेयर धनीहरू रुवावासी हस् रुवावासी भइरहेका छ। अनि एउटा कुरो भनेको हाम्रो यो कुमारी ब्याङ्कले लगानी गरेकोमा सम्राट सिमेन्ट र सर्वोत्तम सिमेन्ट पनि परेको रहेछ। तर सम्राट सिमेन्ट र सर्वोत्तम सिमेन्टले हामीले लगानी गरेर हाम्रो प्रगति नाफा ब्याज कति आयो त्यो यहाँ खुलाउनु पर्यो वर्तमान अध्यक्ष। अनि अर्को कुरो भनेको हाम्रो यो बोर्ड मिटिङ भनेको कति छ? 36,62,516, पाना नम्बर 105मा म पल्टाउन अनुरोध गर्न चाहन्छु। अनि हामी सेयरधनी स्वामित्व भनेको यो कुमारी ब्याङ्कमा चाहिँ 95.25 रहेछ। अनि अन्य संस्था भनेको 4.75 छ। अब हामी नै यसमा चाहिँ सर्वसाधारणको बहुमत रहेछ। यो ब्यालेन्स सिटमा चाहिँ अरू ब्याङ्कसम्म उल्लेख गरेको छैन। अनि अर्को कुरो भन्न चाहन्छु म, सुन चाँदीमा पनि लगानी गरेको रहेछ। सुन चाँदीमा 29,86,252। त्यो सुन चाँदीमा लगानी गर्दाखेरि हामीले सुन बेच्यो कि बेचेनौँ, त्यो सुनबाट बेचेर कति नाफा आयो, घाटा परेको भए अहिले तुरुन्तै बेचौँ, नाफा आएको छ भने हामीले यति नुन सुन किनेको थियौँ, यति नाफा आयो भनेर वर्तमान अध्यक्षले भन्नु पऱ्यो यहाँ। अनि विपन्न वर्गमा पनि लगानी गरेको रहेछ यो ब्याङ्कले चाहिँ, मैले ब्यालेन्स सिटमा होइन होइन सर सही लाग्यो। अनि पाना नम्बर 58मा म भन्न चाहन्छु। अनि ट्रस्ट रिसिप्ट निर्माण कर्जा भनेर यहाँ उल्लेख गरेको छ। ट्रस्ट रिसिप्ट निर्माण कर्जा भनेमा चाहिँ यो को मैले यो बुझ्न सकिनँ। वर्तमान कम्पनी सचिव वर्तमान अध्यक्षले प्रश्न पार्नु पर्यो। यसमा चाहिँ पान नम्बर 58मा चाहिँ कति लगानी गरेको छ? 53,52,97,188को लगानी गरेको छ। यसमा चाहिँ के भइरहेछ अहिले आजको साधारण सभामा जानकारी दिन अनुरोध चाहन्छु।
लामो बिदा परेको हुँदाखेरिमा त्यसले हामी अभिलेख गर्नलाई मात्रै टाइम लाग्ने हो। कम्पनी रजिस्ट्रार कार्यालयमा अभिलेख हामीले योभन्दा अगाडि पनि जेठमा चाहिँ एजिएम के हो त नि, एजिएम गरेर वैशाख उसमा एजिएम गरेर आषाढभित्रै हामीले चाहिँ बोनस सेयर लिस्टिङ गरेर यहाँहरूको खाता आइसकेको थियो र हामी प्रयत्न गर्छौँ एक महिनाभित्रै यहाँहरूको खातामा आउने प्रयत्न गर्छौँ र हाम्रो तर्फबाट म्याक्सिमम् प्रयत्न हुनेछ। र यसपछि लिखित जुन जिज्ञासा छ यहाँहरूको लिखित मन्तव्यको त्यसमा आउने नै छ र जिज्ञासाहरू जुन छ त्यो अध्यक्षज्यू तथा अध्यक्षज्यूको अनुमतिले सिओ लगायत अन्य सञ्चालकहरू लिनुहुनेछ। म अनुरोध गर्न चाहन्छु अध्यक्षज्यूलाई।
सुझाव जिज्ञासाले गर्दाखेरि नै आज यो ब्याङ्क यहाँसम्म आइपुगेको हो, त्यसलाई नकार्न सकिँदैन। त्यसले गर्दा तपाईँको जुन यो सल्लाह सुझाव छ यसलाई चाहिँ निरन्तर रूपमा आइरहनु पर्यो भन्ने कुराको म तपाईँहरूलाई निवेदन गर्दछु। विभिन्न वक्ताहरू, अब हाम्रो अमृतनाथ सर, त्यसपछि हाम्रो व्यास कुमार सर होइन, मेजर साहब, त्यसपछि शिवप्रसादजी, त्यसपछि भक्तिजी होइन, अनि मैले कसैको नाम छुटाएँ भनेदेखि भन्नुहोला। उहाँहरूबाट जुन किसिमको सुझावहरू आएको छ त्यो सुझावहरू यो ब्याङ्कको उत्तरोत्तर प्रगतिको लागि अक्षुण्ण छ कि एकदमै सुझाव चाहिँ जुन हामीले आफैले पनि इन्टरनली छलफल गर्नुपर्ने सुझावहरू छ, जस्तै अमृतनाथ सरबाट यो उसको कुरा आयो, हाइब्रिड डिभेन्चरको कुरा आयो। हाइब्रिड डिभेन्चरको सम्बन्धमा बुझ्नुपर्ने जरुरी छ, हामीले डिस्कसन गर्नुपर्ने जरुरी छ, होइन? इक्विटी भर्सेस जेनरल रिजर्भको कुरा आयो। Equity versus general reserve is important because भोलिको अवस्थामा चाहिँ हामीले म्यान्डेटरी रिजर्भलाई चाहिँ गर्नु नपरिकन त्यसलाई चाहिँ डिभेन्चरको के अरे उसको हिसाबमा चाहिँ बाँड्नको लागि, प्रतिफलको हिसाबमा बाँड्नको लागि चाहिँ त्यो जरुरी छ। इन्भेस्टमेन्ट सेमिनार गर्नु पर्यो। इन्भेस्टमेन्ट सेमिनारको बारेमा चाहिँ कुरा गर्दाखेरि कस्तो किसिमको इन्भेस्टमेन्ट्सहरू चाहिँ ब्याङ्कमा लिएर आउन सकिन्छ भन्ने कुराहरूको छलफल भएर चाहिँ राम्रो राम्रो इन्भेस्टमेन्टहरूलाई ब्याङ्कमा लिएर आयो भनेदेखि ब्याङ्कको प्रतिफल राम्रो हुन्छ र भोलि गएर राम्रो प्रतिफल दिन सकिन्छ भन्ने त्यो सुझाव अत्यन्तै राम्रो लाग्यो। स्टाफहरूको प्रोडक्टिभिटी बढाउनु पर्यो, जुन विभिन्न वक्ताहरूबाट आएको थियो, मेजर साहबबाट पनि आएको थियो, अघि अमृत नाथ सरबाट पनि आएको थियो, विभिन्न अरू वक्ताहरूबाट पनि आएको थियो। स्टाफहरूको प्रोडक्टिभिटी बढाउनु पर्यो भनेदेखि आजको अवस्थामा कम्पिटिसन, ब्याङ्किङ इन्डस्ट्रीमा यतिको कम्पिटिसन छ, त्यो कम्पिटिसनलाई हामीले चाहिँ प्रोडक्टिभिटी बढाएर एड्रेस गर्न सकेनौँ भनेदेखि फेरि हामी कहीँको पनि रहँदैनौँ। फेरि हामीले यो प्रोडक्टिभिटी बढाएर चाहिँ अगाडि बढाउनु के अरे प्रतिफल अगाडि बढाउनुपर्छ भन्ने हिसाबले नै लागेका छौँ। हाम्रो कार्यकारी अधिकृतजीसँग पनि यसबारेमा धेरै छलफल हुन्छ, हाम्रो बोर्डको पनि यसबारेमा धेरै छलफल हुन्छ। ट्रेडिसनल प्रतिवेदन भयो, त्यसपछि प्रोग्रेसिभ रिपोर्टिङ हुनु पर्यो भन्ने कुराहरूको पनि सुझावहरू आएको थियो, होइन? खर्च घटाउने, त्यसपछि ब्रान्डिङ गर्नुपर्ने, अनि यी सब कुराहरू जुन बेलादेखि यो नयाँ बोर्डले काम सम्हालेको छ त्यो बेलादेखि हामीहरू दिनरात एक गरेर लागिरहेको छौँ। अघि मैले मेरो मन्तव्यमा पनि भनेको थिएँ, हामीहरू म ट्राभल गरिरहेको थिएँ, मेरो अर्को डाइरेक्टर साहब ट्राभल गरिरहनु भएको थियो, हामी दुईजना अरू संसारको दुईवटा कुनामा थियौँ, म अमेरिकामा थिएँ, उहाँ अस्ट्रेलियामा हुनुहुन्थ्यो, तर बोर्ड त यहाँ सञ्चालन हुनु पऱ्यो भनेर हामीले जुन यो टेलिकम्युनिकेसन उसबाट मार्फत हामीले चाहिँ भिडियो कल कन्फरेन्सिङबाट हामीले बोर्ड मिटिङहरू पनि सञ्चालन गऱ्यौँ। त्यो चाहिँ कुनै पनि अवस्थामा म्यानेजमेन्टले लिएर आएको कुनै पनि किसिमको म्यान्डेट त्यसलाई चाहिँ ढिलो नहोस् भनेर हामीले चाँडैभन्दा चाँडै त्यसमाथि हामीले एड्रेस गर्नुपर्छ, हामीले त्यसको चाहिँ निर्णय दिनुपर्छ भनेर गर्न खोजेको प्रयास हो, जुन प्रयास सफल रह्यो। 2020मा तपाईँहरूको कुमारी ब्याङ्क 20 वर्षको पुग्छ, हेर्नुहोस् है संयोग, 2020 सालमा कुमारी ब्याङ्क 20 वर्षको पुग्छ अनि सबैजनाले 20% त मिनिमम दिनैपर्छ भन्नुभएको छ है। अब यो 20 20 20लाई चाहिँ यसको एउटा यो संयोगलाई चाहिँ यसलाई यथार्थतामा ल्याउनु पर्ने एकदमै जरुरी छ, होइन? सो म यस फोरममा के भन्छु भनेदेखि मेरो म्यानेजमेन्ट, हाम्रो बोर्ड, होइन, यो सबै कुरा मेरो आफ्नो पर्सनल प्रयासबाट पनि हामी त्यो लेभलमा पुग्न सक्छौँ भन्ने क्यालकुलेसनमा अगाडि बढिरहेकै छौँ, होइन? अब तर आजकल देखिरहनु भएको छ, हरेक दिन नयाँ कानुनहरू आइरहेछ, हरेक दिन नयाँ चेन्जेसहरू आइरहेछ, होइन? रेगुलेसन्समा चेन्जेस आइरहेछ, राष्ट्र ब्याङ्कको नयाँ नयाँ डिरेक्टिभ्सहरू आइरहेछ। त्यसले गर्दाखेरि भोलिको अवस्थामा के हुन्छ, त्यस कारणले गर्दाखेरि केही रोकिने अवस्था हुनसक्छ अथवा नहुन सक्छ भन्ने कुराको म आजको अवस्थामा मैले केही भन्न सक्ने अवस्था छैन, होइन? तर जुन अवस्थामा आजको मार्केट जुन चाहिँ छ, आजको जुन लिक्विडिटी अभाइलेबिलिटी छ मार्केटमा, त्यो सबै कुराहरू विचार गरेर हेर्दाखेरि चाहिँ एउटा सर्टन लेभलमा तपाईँहरूलाई सन्तुष्ट बनाउने अवस्थामा हामी पुग्छौँ जस्तो लाग्छ, होइन? तर सन्तुष्ट भनेर भन्दाखेरि तपाईँहरू कुनै पनि हालतमा सन्तुष्ट हुनु भएन। तपाईँहरू सन्तुष्ट हुनुभयो भने हामीलाई अगाडि बढ्ने ऊर्जा पाउँदैनौँ हामीले। सो त्यसले गर्दाखेरि तपाईँहरूले जहिले पनि मागिरहनु पऱ्यो, बढी मागिरहनु पऱ्यो, यो पुगेन पुगेन भनिरहनु पऱ्यो, अनि हामी पनि तपाईँहरूलाई बढीभन्दा बढी दिने प्रयासमा हुन्छौँ भन्ने हिसाबले। मेजर साहबले अघि दुई चारवटा कुराहरू एकदमै राम्रो कुराहरू गर्नुभएको थियो। अहिले नेट फिसिङको कुरा गर्नुभएको छ, होइन, which is major major problem all around the world, है। अब हामीलाई पनि अहिले लास्ट कपल अफ मन्थ्समा दुईवटा तिनवटा इन्सिडेन्ट्सहरू हाम्रो यहाँ भइसक्यो नेपालमा पनि। त्यसले गर्दाखेरि cyber security is अपरिहार्य भइसक्यो। साइबर सेक्युरिटीमा खर्च गरेर गर्नुपर्ने चिजहरू अपरिहार्य भइसक्यो। हाम्रो रेगुलेटर्सहरूले हामीलाई गर भनेको कुराहरू पनि हामीले गरिसक्दा पनि त्यो पनि पुगेको अवस्था छैन, होइन? त्योभन्दा अझै बढी गएर हामीले चाहिँ कन्सल्टेन्ट्सहरू लिएर आएर ब्याङ्कलाई चाहिँ कसरी सिक्योर बनाउने भनेर भन्ने कुरातिर हामीहरू जानुपर्छ भनेर भन्ने उसमा गइरहेको छौँ, होइन? हामीहरू गइरहेको छौँ। निरन्तर निरन्तर एभ्री डे ब्याङ्कमा यो साइबर सेक्युरिटी सम्बन्धमा कुरा भइरहेकै हुन्छ, किनभनेदेखि it has become a major major issues. Spread, अघि भक्ति सरले स्प्रेड रेटको कुरा गर्नुभएको थियो। मैले अहिले I'm just touching up on non technical इस्युजहरू अहिले, होइन? त्यसले गर्दाखेरि सकेसम्म म उत्तर दिने प्रयास गर्छु। अघि भक्ति उप्रेती सरले स्प्रेड रेटको कुरा गर्नुभएको थियो। स्प्रेड रेट हो, डेफिनेटली इन्डस्ट्रीमा हाम्रो अलिकति थोरै थियो, तर यो आर्थिक वर्षदेखि अलिकति इम्प्रुभड स्प्रेड रेट चाहिँ देख्नुहुन्छ हाम्रो ब्याङ्कमा। यो चाहिँ हामी तपाईँहरूलाई अनुभूति गराउँछौँ यसको। त्यसबाट नै हामीले प्रतिफल पाउने हो, त्यसबाट नै हामीले चाहिँ तपाईँहरूलाई चाहिँ प्रतिफल दिन सक्ने हो। त्यो छ। पर्फर्मेन्स बेस्ड प्रमोसन हुनुपर्छ भनेर भन्ने कुरा थियो। अभियसली त्यसमा कुनै नकार्न सक्ने अवस्थै छैन। एभ्री स्टाफको पर्फर्मेन्स बेस्ड प्रमोसन हुनुपर्छ भनेर भन्ने छ। त्यसको लागि चाहिँ हामीले ओकेआर्स, केपिआई सबै कुराहरू हामीले सिस्टम उसमा राखेका छौँ। हाम्रो एचआर डिपार्टमेन्ट निरन्तर लागिरहेछ, नयाँ नयाँ सफ्टवेयर लिएर आएर कसरी चाहिँ एभ्री स्टाफको ऊ चाहिँ के अरे प्रोडक्टिभिटी बढाउन सकिन्छ भनेर लागिरहेछ। अनि उनीहरूको पर्फर्मेन्सको आधारमा उनीहरूलाई रिभ्यू गरेर उनीहरूको ऊ दिने, प्रमोसन दिने हो। त्यो त त्यो छँदैछ, छँदै छँदैछ, अझै योभन्दा पनि अझै बेटर गर्नेछौँ भनेर भन्ने छ। अघि डमरू सरले भन्नुभएको थियो कि पहिला पहिला कुमारी ब्याङ्कको बोर्ड मिटिङमा के अरे एजिएममा चाहिँ कोरम पुऱ्याउनु पनि बाधा हुन्थ्यो भनेर भन्नुभएको थियो, होइन? यस सम्बन्धमा म अलिकति तपाईँहरूलाई मेरो कुरा उ गर्न चाहन्छु है। हामीहरू हेर्नुहोस्, सानो बोर्ड छ, 5जनाको बोर्ड छ, होइन? यो 5जना कन्सियस डिसिजनले लिएर आएको बोर्ड हो। हामी 8जना किन चाहियो, 7जना किन चाहियो भनेर त्यसले गर्दाखेरि खर्च पनि घटेको छ। अघि यो कुरा पनि एड्रेस गर्यो जस्तो लाग्छ मलाई, होइन? हामीले गर्नुपर्ने बोर्डमा हिजो 8जनालाई दिनुपर्ने खर्च आज 5जनाले मात्रै गरिरहेको छ, एउटा खर्चको हिसाब, भत्ताको हिसाबमा कुरा गर्दाखेरि। त्यसबाहेक पनि जुन कन्सेन्ससले गर्दाखेरि हामीले यो बोर्डलाई गठन गरेको थियौँ, त्यो कन्सेन्ससले यो बोर्ड गठन भइसकेपछि अर्कै किसिमको रिजल्ट डिराइभ भएको छ कि यसबाट हामीले हाम्रो ऊर्जा बोर्डबाट हामीले तल म्यानेजमेन्टलाई दिन सकेका छौँ, म्यानेजमेन्टले तलभन्दा तलको हाम्रो स्टाफहरूलाई दिन सकेको छ। सो एउटा अर्कै किसिमको उमङ्गको अनुभूति भएको छ कि अहिले कुमारी ब्याङ्कमा। सो कुनै पनि किसिमको कुराहरूमा हाम्रो विवाद छैन, यो कुरा म तपाईँहरूलाई भनिदिउँ, होइन? कुनै पनि किसिममा चाहिँ हामी सल्लाह गरेर अगाडि बढ्छौँ, कुनै पनि हरेक चिजहरू डिस्कसन गर्छौँ हामीले राम्रोसित, एउटा कन्सेन्ससमा पुगेर मात्रै अनि त्यसको डिस्कसनको निर्गुल निकालेर हामी डिसिजनमा जान्छौँ। यो कुरा तपाईँहरूलाई जानकारी दिउँ छ, किनभने यो तपाईँहरूको ब्याङ्कको भोलि राम्रोसित जानुपर्छ भन्ने नै हो। अरू टेक्निकल इस्युजहरू छ, होइन? अघि एउटा मेरो मन्तव्यमा मैले एउटा कुरा छुटाउन पुगेछु। हाम्रो डिभेन्चर आइरहेछ, होइन? 3 अरब रुपियाँको डिभेन्चर आइरहेछ, अनि त्यो चाहिँ व्यावसायिक लक्ष्य हासिल गर्नको लागि नै हो, होइन? त्यो चाहिँ 10.25%को इन्ट्रेस्ट रेटमा केबिएल डिभेन्चर 2086 भनेर आउँदैछ। अब हामीहरू सम्बन्धित निकायहरूबाट चाहिँ यसको चाहिँ अप्रुभलको लागि वेट गरिरहेको छौँ। The moment हामीले अप्रुभल पाउँछौँ अनि हामीहरू यो डिभेन्चरमा अगाडि बढ्छौँ। यसले गर्दाखेरि चाहिँ ब्याङ्कको बिजनेस अझै अगाडि बढाउन सकिन्छ, त्यो सब तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। यो तपाईँले यो अमिरनाथ सरबाट इन्भेस्टमेन्ट टु बी इन्क्रिज, होइन? इन्भेस्टमेन्ट कम भयो, 10 अरबको भन्दा कम छ भनेर भन्नुभएको थियो उहाँले, होइन? 10 अरबभन्दा तल छ, यसलाई चाहिँ इन्क्रिज गर्नु पऱ्यो भनेर भन्नुभएको थियो। Definitely we are looking into that, will increase our investment portfolio. Net interest income to be increase, होइन? त्यो तपाईँहरू म सुरेन सरलाई यो
ग्रोथ जुन भएको छ त्यो हामीले 30 र 35-30%को ग्रोथ हामी लक्ष्य लिएर अगाडि बढिरहेछौँ हरेक वर्ष। यो ग्रोथ गर्दाखेरि के चाहियो भन्दा डिपोजिट चाहियो सबभन्दा पहिले ब्याङ्कलाई। हाम्रो क्यापिटल 8 अरबको स्थितिमा हामीलाई तुरन्तै त्यो 8 अरब क्यापिटललाई राखेर ग्रोथ आफ्नो त्यही 10-15% ग्रोथ गरेर हामी अगाडि हाम्रो लक्ष्यमा पुग्ने स्थिति नभएको सन्दर्भमा हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले छिटोभन्दा छिटो बजारबाट डिपोजिट लिँदै आफ्नो लेन्डिङलाई बढाउँदै गऱ्यौँ। यस क्रममा के भयो भन्दाखेरि डिपोजिटको बजारमा हजुरहरूले यहाँले हेरिसक्नु भएको छ, लिक्विडिटी क्राइसिस भयो, डिपोजिट क्राइसिस भयो, तापनि ब्याङ्कले आफ्नो डिपोजिट 25-30%ले हरेक वर्ष ग्रोथ गर्न सकिराखेको छ। त्यो गर्दाखेरि कस्ट अलिकति बढेकै छ। हजुर, डिपोजिटको कस्ट बढेकोले हाम्रो यो लेन्डिङ स्प्रेड जुन अहिले कम आइराखेको छ, यो हामीले भोल्युम मिट गर्नको लागि यो फर्स्ट 2 इयर्सको टार्गेट हाम्रो भोल्युम मिट गर्नको लागि हामी यो टार्गेट लिएका छौँ। सरहरूले यो पानामा हेर्नुभयो भने हजुरले देख्नुहुन्छ कि ब्याङ्कको जुन डिपोजिट र लेन्डिङको ग्रोथ भइराखेको छ, यो हामी अलिकति फास्ट पेसमा गरिराखेका छौँ। क्यापिटललाई आइडल राखेर बस्यौँ भने हामीलाई केही त्यसले हामीलाई ग्रोथ दिँदैन। ब्याङ्कको ग्रोथ चाहिँ यो पहिलेको ग्रोथ हेर्दाखेरि विभिन्न कारणले जुन ग्रोथ हुनुपर्ने त्यो भइसकेको थिएन, त्यसमा हामी जाँदैनौँ। तर अब आउने दिनहरूमा हामीले चाहिँ ग्रोथ लिँदै जानु पर्यो, हामी अगाडि बढ्दै जानु पर्यो। त्यसको लागि सबभन्दा पहिले हामीले के गर्यौँ भन्दाखेरि हामीले आफ्नो भोल्युमलाई हामीले बनाएका छौँ। अब हाम्रो अब्जेक्टिभ के हुन्छ भन्दाखेरि हाम्रो यो भोल्युमलाई बनाउनको लागि हामीले ब्रान्चको एक्सपेन्सन पनि गऱ्यौँ। यहाँ अघि हाम्रो हजुरहरूले पनि भन्नुभयो हजारवटा मोर देन 1000 म्यान पावर हामीले लिएका छौँ। तर यो मोर देन 1000 म्यान पावर आएको यो 2-4 महिनामा मात्रै हो हजुर। यो त्योभन्दा पहिले हामी 700-800 म्यान पावरमा हामी गरिरहेको थियौँ। त्यसले गर्दा हाम्रो अपरेट ब्रान्चहरू पनि हामीले अबाउट 35 ब्रान्चेस जति पनि हामीले यो विगत यही यो वर्षभरिमा खोलेका छौँ। त्यसले गर्दाखेरि के भएको छ भने हाम्रो कस्ट चाहिँ अपरेटिङ कस्ट अलिकति हाई गएको छ। त्यसले गर्दाखेरि जुन अपरेटिङ कस्टलाई हामीले कन्टेन गर्नु पऱ्यो, किन नयाँ ब्रान्च बनाइयो, नयाँ सफ्टवेयर ल्याइयो, अनि एटिएम मसिन्सहरूको सञ्जाल हामीले विस्तार गरेका छौँ र विभिन्न प्रडक्टहरू ल्याएको छौँ। त्यसले गर्दा कस्ट हाई छ। तर जुन पहिले नै यी भइदिएको भए त यो कस्ट डेप्रिसिएट भएर यो सबैको भ्याल्यु जिरो भइसकेकोले ब्याङ्कलाई केही कस्ट आउने थिएन। तर यी कस्टहरू यहाँ छन् कि हाम्रो कस्ट कम्पेरिटिभ रूपले हामीले अरू ब्याङ्कसित हेर्दाखेरि अलिकति बढी नै देखिन्छ, किनकि हामीले ग्रोथको लक्ष्य अहिले ग्रोथको हामीले जुन एक्सेलरेसन गरेका छौँ अहिले, त्यसले गर्दाखेरि यी कस्टहरू आइराखेको छन्। अब हामीले कुरा गर्ने हो भन्दाखेरि हाम्रो डिपोजिट र लेन्डिङ हामीले यो विगत 2 वर्षमा हामीले डबलै जस्तो गरेका छौँ हजुर, आफ्नो टोटल डिपोजिट र लेन्डिङ, which is हाम्रो यो सबै कसरी भएको छ भन्दाखेरि हाम्रो यहाँ पुरानो बोर्डमा हाम्रो पुरानो डाइरेक्टर साहब सन्तोष लामाजी हुनुहुन्थ्यो, यहाँ हाम्रो अहिले यहाँ उत्तम भट्टराई सरहरू र हाम्रो ऋषि अग्रवालजीहरू पुरानो बोर्ड मेम्बरहरूको पनि जुन जोस र उहाँले जुन भिजन दिनुभएको थियो र अहिले आएको बोर्डले त्यसमा झन् थ्रस्ट दिएर हामीलाई अगाडि जुन भिजन र डाइरेक्सन दिइराख्नु भएको छ, त्यसले गर्दाखेरि हामी त्यो लक्ष्यतिर हामी उन्मुख भइराखेका छौँ। र केही दिनमा मलाई लाग्छ कि हामी अब यो आउने सर्ट टर्ममा हामी पनि एउटा one of the leading financial इन्स्टिट्युसनको पोजिसनमा अहिले हामीले कुरा गर्दाखेरि हामी लास्टकै 2 दिनमै आइराखेको कुराहरू आइरहेका छन्। त्योबाट हामी धेरै माथि आउनुपर्छ। कुमारी ब्याङ्क सुरुमा कुमारी ब्याङ्कको जुन हाम्रो ग्रोथ र जुन हाम्रो पोजिसन थियो जुन हामीले हराइसकेका छौँ, त्यसमा हामी चाहिँ छिटै आउने वर्षहरूमा हामी पुग्ने जानेछौँ।
सिइओ साहबसँग मेरो सानो क्वेसन छ। हाम्रो कुमारी बैंक अर्को कमर्सियल ब्याङ्कसँग मर्जरमा जाने सम्भावना के छ?
म आउँछु सर, म आउँछु। अनि हाम्रो अब जुन आइटीको सिक्युरिटीहरू हामीले बढाउँदै जानुपर्ने छ, हामी चाहिँ प्रोएक्टिभ रूपमा यसमा हामी गइराखेका छौँ सर।
सम्भव छ, सम्भव छ। पोलिटिकल हो बढाउने अनिवार्य नलिँदा सकिँदैन।
साथसाथमा हामीले 2 वर्ष पहिले हामीले आफ्नो नयाँ सफ्टवेयर लिएर हामी नयाँ सञ्चालन नयाँ सफ्टवेयरमा गरिरहेछौँ र हिजो मात्रै एउटा बोर्ड हाम्रो यो मिटिङमा हामीले आफ्नो साइबर सिक्युरिटी र हाम्रो यो फायरवल र यो चेक पोइन्टहरूका नयाँ नयाँ टेक्नोलोजीका नयाँ सिस्टम्सहरू जडान गर्नको लागि हामीले बोर्डबाट स्वीकृति गरेका छौँ।
हो।
यो एकदमै क्रिटिकल इस्यु जुन हामीले बजारमा हेरिरहेको छौँ, त्यसमा चाहिँ ब्याङ्क प्रोएक्टिभली हामी यसमा सतर्क छौँ र यसलाई हामी अगाडि कसरी लैजानुपर्छ, जबसम्म यी सिक्युरिटीहरू जडान हुँदैन त्यति बेलासम्म म्यानुअल चेकिङ कसरी गर्नुपर्छ भनेर हाम्रो व्यवस्थापन टिमहरू लागिराखेका छन्। यसमा ब्याङ्कले विगतको 6-8 महिनामा डिपोजिटका नयाँ प्रडक्टहरू नयाँ कुराहरू गर्दै गइराखेको छ। यहाँहरूले एउटा नोट गर्नुभयो होला, यो डिपोजिटको एउटा नयाँ प्रडक्ट हामीले पुरै परिवारलाई सुरक्षा यो इन्सुरेन्स र एक्सिडेन्टको सुरक्षा चाहिँ यसमा यहाँहरूले पनि यो प्रडक्टमा यो 2500 रुपियाँ राखेर मिनिमम यो एकाउन्ट खोल्न सकिन्छ। यहाँहरूले पनि यो एकाउन्ट खोल्दाखेरि यो एकाउन्टमा धेरै फाइदा छन्। अनि ब्याङ्कले अहिले चाहिँ आफ्नो क्युआर पेमेन्ट सिस्टम ल्याउन ल्याइसकेका छ हजुर। यो क्युआर पेमेन्ट सिस्टमले के हुन्छ भन्दा मोबाइलबाटै हजुरले क्यासलेस पेमेन्ट गर्नुहुन्छ।
अनि यो पेमेन्ट गर्दाखेरि यहाँले ट्याक्सी चढ्नुभयो भने एउटा पर्टिकुलर ट्याक्सीमा 20 रुपियाँ यहाँहरूलाई त्यो कस्टमा कम हुँदै जान्छ। ग्यास सिलिन्डर, नेपाल ग्यासको ग्यास सिलिन्डर किन्नुहुन्छ भने 50 रुपियाँ कम हुन्छ हजुर। त्यसमा जुन ग्यास सिलिन्डरको दामबाट 50 रुपियाँको डिस्काउन्ट पाउनुहुन्छ। त्यस्तै केही ठाउँमा हामीले तरकारी सपिङ गर्दाखेरि हाम्रो जति पनि बिल हो त्यसमा 5 रुपियाँको हजुरहरूलाई त्यो डिस्काउन्ट पाइन्छ। त्यस्तै भेरियस पर्चेस टपअपहरू गर्दा पनि यसमा धेरै डिस्काउन्टहरू छ। यो धेरै फाइदाको कुरा छ। यो क्युआर पेमेन्ट सिस्टमबाट अब हामी पनि टेक्नोलोजीमा जानुपर्छ। सबभन्दा पहिले त ब्याङ्ककै स्टाफहरू, ब्याङ्ककै परिवार, हजुर पनि ब्याङ्ककै परिवार हुनुभएकोले हामीले यो क्युआर पेमेन्ट कसरी हुन्छ भनेर ब्याङ्कमै एक फेरि आएर हजुरले सिक्नुभयो भने यसमा हामीलाई पनि फाइदा छ र भोलिको दिनमा ब्याङ्कहरूमा क्यास पनि बोकिराख्नु, क्यासहरू लिइराख्नु पनि पर्दैन। त्यसकारण म यहाँहरूलाई आग्रह गर्छु कि हजुरहरू सबै एकचोटि ब्याङ्कमा आएर खाता खोलेर यो सिस्टमलाई कसरी हामी यो सुचारू गर्न सक्छौँ र हामीले आफ्नो घरमा आफ्नो फ्यामिलीहरूलाई पनि हामीले यसबाट धेरै बेनिफिट कसरी लिन सक्छौँ, हामी त्यसमा जान्छौँ। त्यसले गर्दा त्यस्तै हामीले टेक्नोलोजीमा अरू के गर्न सकिन्छ भनेर टेक्नोलोजीमा हामीले के बिलिभ गरेछौँ भन्दाखेरि हामी ग्रास रुटमा जानुपर्छ हजुर। ब्याङ्किङमा हामी माथि माथि हेरेर पनि होइन, ग्रास रुट पोजिसनमा हामीले कसरी हाम्रा खाता सञ्चालन ल्याउन सक्छौँ भनेर हामी म्यास ब्याङ्किङमै जानुपर्छ हजुर। We believe that हामीले तलको सबै मान्छेहरू जुन ब्याङ्किङभन्दा बाहिर हुनुहुन्छ उहाँलाई ब्याङ्किङमा ल्याउन सकिन्छ, कसरी ल्याउन सकिन्छ भनेर हामीले अहिले एउटा पाइलट प्रोजेक्ट सुरु भइसकेको छैन। हामी पाइलट प्रोजेक्ट एउटा धादिङ र काभ्रेमा एउटा पाइलट प्रोजेक्ट पनि गर्न खोजिरहेको छौँ, हामी त्यो प्रोसेसमै छौँ। हामीले किसानहरूलाई कसरी यो मेन लाइन ब्याङ्किङमा ल्याएर उहाँहरूको प्रडक्टहरूको जुन तरकारीहरू वो किसानबाट एकदम सस्तोमा बिक्री भइरहेको हुन्छ त तिनीहरूलाई रियल प्राइस कसरी आओस् भनेर त्यसमा हामीले एउटा प्रोजेक्ट ल्याउन खोजिरहेको छौँ। त्यसले गर्दाखेरि हामी कसरी यो इम्पावरमेन्ट भिलेजमा पनि हामी भोलिका दिनमा पुर्याउन सक्छौँ।